नमस्कार, म रुमा गुरुङ, समीक्षा इन्टरप्राइजेसको म प्रोप्राइटर हुँ। अनि करेन्टली हामीले चाहिँ एउटा इभेन्ट लिएर आएका छौँ, कालिम्पोङ राइजिङ स्टार भन्ने, जसको फर्स्ट अडिसन चाहिँ अलरेडी कालिम्पोङमा भइसक्यो, नेक्स्ट खरसाङमा भयो, अनि आज चाहिँ तपाईँको दार्जिलिङमा चाहिँ तपाईँको लास्ट अडिसन चाहिँ भइरहेको छ आज हो, अनि भोलि चाहिँ लास्ट हो। अनि सबै दर्शकवृन्दहरूलाई चाहिँ निवेदन छ, तपाईँहरू काइन्डली आइदिनुहोस् है, तपाईँहरूको कलालाई सोकेस गर्नुहोस्। अनि जति पनि भाइ बहिनीहरू हुनुहुन्छ होइन हाम्रो पहाडमा, not only Kurseong, Kalimpong, Darjeeling, छेउछाउको district यानि कि मिरिकहरू छ है, अन्त अरू डिस्ट्रिक्ट्सहरूबाट पनि आइदिँदा हुन्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूको यही हो मौका। तपाईँहरूले यस्तो प्लेटफर्म चाहिँ हामीले तपाईँहरू जस्तै युथ, not only youth, जस्तो कि हामीले अब प्रिभियस इन्टरभ्युजमा हामीले भनेको छ कि कुनै पनि प्रकारको हामीले एज बार राखेको छैनौँ। सो यसमा बुढोले गीत गाउनु पर्ने कि सानोले मात्रै गीत गाउनु पर्ने त्यस्तो केही छैन। अनि हाम्रो डिफ्रेन्ट क्याटेगोरिज हामीले राखेको छौँ, जस्तो कि भयो तपाईँको बिट बक्स, एक्टिङ, ऱ्यापिङ पनि छ, स्ट्यान्डअप कमेडियन छ, सिङ्गिङ र डान्सिङ पनि हामीले राखेको छ। टोटल 6वटा क्याटेगोरी छ हाम्रो। अनि जतिजना पनि व्यक्तिहरू यस फिल्डमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्। अनि यही मौका छ तपाईँहरूको लागि विनर हुनुको लागि। सो हाम्रो फर्स्ट विनरको लागि हामीले प्राइस चाहिँ राखेको छौँ 50,000 रुपिस क्यास प्राइस, अनि साथैमा एउटा म्युजिक भिडियोमा चाहिँ उहाँहरूले चाहिँ एउटा खेल्ने एउटा चान्स छ। नेक्स्ट विनरको लागि छ 30,000 रुपिस क्यास, अनि थर्ड विनरको लागि छ 15,000 रुपिस क्यास। अनि फर्दर डिटेल्सको लागि चाहिँ हाम्रो स्क्रिनमा नम्बर्सहरू डिस्प्ले गरिरहेको छ हामीले स्क्रिनमा, त्यहाँनिर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि अरू डिटेल्सहरू हाम्रो प्रिभियसली अडिसन्स भइसकेको क्लिप्सहरू चाहिँ तपाईँले हाम्रो फेसबुक पेजमा, इन्स्टाग्राममा पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ। सो लास्ट मौका छ तपाईँहरूको लागि, भोलि दार्जिलिङमा लास्ट अडिसन हुनु गइरहेको छ। त जतिजनालाई पनि अब नथाहा पाएको कन्टेस्टेन्टहरूले भोलि आउनु सक्नुहुन्छ। अनि लोकेसन चाहिँ भयो तपाईँको दार्जिलिङमा कला मन्दिरमा।
यो कहिलेदेखि गर्नुभएको तपाईँले अडिसन चाहिँ?
यो अडिसन हामीले फर्स्ट चाहिँ हाम्रो कालिम्पोङमा फेब्रुअरी 6 र 7 तारिक भएको थियो, अनि खरसाङमा चाहिँ तपाईँको अस्ति 26 तारिक भएको थियो।
दार्जिलिङमा चाहिँ भोलि हो।
दार्जिलिङमा चाहिँ आज र भोलि हो लास्ट।
त्यही त, तर दार्जिलिङको यो जति पनि आर्टिस्टहरू छ उनीहरूलाई केही इन्फर्मेसनहरू पनि थिएन यो लिएर।
हजुर
आज अचानक अब बेलुका आएर भोलि बिहान आइदिनुहोस् अडिसन भन्दा त्यो अलिकति सक फिल जस्तो लागेन तपाईँलाई?
हजुर, एक्चुली हामीले चाहिँ अब अस्तिदेखि नै ट्राई गर्दै थियौँ हो। बेसिकली हामीले अनलाइन मार्फत चाहिँ यसलाई चाहिँ हामीले फर इक्जाम्पल लाइक हाम्रो डिफ्रेन्ट सेलिब्रिटिज, अब हाम्रो होइन पहाडको सेलिब्रिटिजहरूको मार्फत उहाँहरूको भिडियोज थ्रु हामीले चाहिँ कतिजनाले चाहिँ अब थाहा पाउनुभयो, थाहा पाएको व्यक्तिहरूले चाहिँ अब कन्ट्याक्ट गर्नुभयो हामीहरूलाई। अब जतिजना अब हाम्रो तर्फ पनि अब अलिकति भुलचुक भयो है, दार्जिलिङको स्पेसली कन्टेस्टेन्टहरूको लागि धेरै टाइम पाएन हामीले, उहाँहरूलाई प्रिपरेसनको धेरै टाइम दिनु सकेन अनफर्चुनेटली। सो फेरि पनि अब माफी माग्छु सबैजनाहरूलाई हो। जति तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने भोलि आउनुहोस् न है।
तपाईँले अघि भन्नुभयो नि एज क्याटेगोरी छैन यसमा भनेर, सिनियरले जति पनि सुनाउँछ अब ओल्ड सङहरू पनि गाउँछ, तर अहिलेको जुन यङ जेनेरेसनले चाहिँ पप र ऱ्यापहरू गीतमा बेसी फोकस गर्छ, त्यसलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ, कसरी क्याटेगोरी गर्नुहुन्छ?
नेक्स्ट चाहिँ हजुर एज क्याटेगोरी छैन। हजुर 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 हजुर, एक्चुली अब ऱ्यापिङको लागि भन्दाखेरि हाम्रो डिफ्रेन्ट क्याटेगोरी 6वटा क्याटेगोरी छ। 6वटा क्याटेगोरीको लागि चाहिँ हाम्रो स्पेसलाइज जजेसहरू हुनुहुन्छ। एट the same time हाम्रो अरू 5वटा जजेसहरूको प्यानलले चाहिँ अब एउटा कन्टेस्टेन्टको चाहिँ अब खालि त्यो स्टेज प्रेजेन्टेसन मात्रै होइन नि त, उहाँको अब स्टेज युसेज कस्तो छ होइन, टाइम लिमिटमा गर्दैछ कि छैन होइन, अनि त्यहाँदेखि उहाँहरूले चाहिँ अडियन्सलाई कतिको रुझाउनु हुँदैछ त्यो सबहरू पनि छ नि त। त्यो सब पोइन्ट्सहरू पनि अब अरू जजेसहरूको प्यानलबाट चाहिँ त्यो पोइन्ट्सहरू पनि चाहिँ अब नेसेसरी छ, त्यो पनि एडअप हुन्छ।
आज कतिजना पार्टिसिपेट थियो?
आज चाहिँ टोटल 10 जना जतिसम्म चाहिँ आइपुग्नु भयो यहाँ। अब अडिसन भएपछि चाहिँ अब जतिजना सेलेक्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नेक्स्ट मेगा अडिसन चाहिँ कालिम्पोङमै हुन्छ। सेम गोज फर अब खरसाङ पनि, जति हिजो हामीले खरसाङमा अडिसन गराएँ, उहाँ त्यहाँबाट सेलेक्ट हुनेहरूलाई पनि अब मेगा अडिसन चाहिँ अब मेगा अडिसन त्यहाँदेखि फर्दर राउन्ड्सहरू अन्टिल फिनाले चाहिँ कालिम्पोङमै हुनेछ।
त्यसको चाहिँ ट्रान्सपोर्टेसन, फुडिङ, लजिङहरू यसको तपाईँहरूले बेयर गर्नुहुन्छ कि उनीहरूले आफै गर्नुपर्ने हो?
यो चाहिँ उहाँहरूको सेल्फ हुन्छ। सोलो पर्फर्मरको लागि चाहिँ 500 छ है, अनि ग्रुपको लागि 1000, अनि डुएटको लागि पनि 1000 नै छ। अन्त एडिसनली चाहिँ उहाँहरूले अडिसन डेमै अब कतिजनाले रेजिस्ट्रेसन गराउनुहुन्छ, उहाँहरूले चाहिँ अब आउँदाखेरि चाहिँ एउटा पासपोर्ट साइजको फोटो ल्याउनु पर्यो, जसले गर्दा फर्ममा चाहिँ अट्याच हुन्छ त्यो।
ओके, तपाईँले अघि नायकहरूलाई पनि भन्नुहुँदै थियो होइन, एक्टरहरूलाई पनि, उनीहरूको पनि त्यस्तै छ सिस्टम।
हजुर। हजुर हजुर हजुर, सेम सेम एप्लिकेबल छ सबैको लागि।
नमस्कार सम्पूर्ण हाम्रो दार्जिलिङको परिवारलाई। मेरो नाम म्याडग है, मेरो घर चाहिँ कालिम्पोङ। म कालिम्पोङ राइजिङ स्टार अहिले जुन चाहिँ हाम्रो एउटा प्लेटफर्म हुँदैछ कालिम्पोङको, हाम्रो कालिम्पोङ राइजिङ स्टार, त्यसमा म जज बसेको छु, ऱ्याप जज। र विशेष यो हाम्रो दार्जिलिङ प्रेस गिल्ड, यो हाम्रो प्रेस गिल्ड आजको कन्फरेन्स, विशेष हाम्रो यो कन्फरेन्स बसेको कारण चाहिँ के हो भने यो कन्फरेन्स मार्फत जति पनि हाम्रो दार्जिलिङको परिवारहरू हुनुहुन्छ, जति पनि ट्यालेन्टेड भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामी यो सूचना गर्छौँ कि तपाईँहरूलाई हाम्रो यो कालिम्पोङ राइजिङ स्टारको अहिले अडिसन्स गइरहेको छ यो हाम्रो कला मन्दिर भन्ने जग्गामा, हलमा। आज पनि भयो र भोलि पनि हुन्छ, बिहान 10 बजीदेखि लिएर लगभग 5-6 बजीसम्म। त्यसमा जति पनि हाम्रो दार्जिलिङको ट्यालेन्टेड भाइ बहिनीहरू हुनुहुन्छ, जसले आफ्नो ट्यालेन्ट बोकेर हिँड्नु भएको छ, उहाँले आफ्नो ट्यालेन्ट देखाउन सक्नुहुन्छ आएर है। अनि यसमा जसरी अघि भन्नुभयो उहाँले है, ऱ्याप छ, हिप तपाईँको ऱ्याप, डान्सिङ है, सिङ्गिङ छ, एक्ट छ, कुनै पनि तपाईँकोमा ट्यालेन्ट छ भने लिएर आउनुहोस्। इफ तपाईँकोमा गर्छ, त्यो तपाईँकोमा दम छ भने हामी लिएर अघि जान्छौँ। र विशेष यो कालिम्पोङ राइजिङ स्टार चाहिँ एकदमै अहिले नर्थ इस्ट हिल्समा एउटा ठुलो प्लेटफर्म बनिएको छ। यो प्लेटफर्म चाहिँ किनभने चाहिँ जति पनि हाम्रो पहाडमा नयाँ नयाँ प्रतिभाहरू छ, उहाँलाई लिएर हामी जान चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ, किनकि हाम्रो हिल्समा त्यस्तो ठुल्ठुलो प्लेटफर्महरू छैन है। र त्यसैले गर्दाखेरि यो चाहिँ आफ्नै हाम्रो नर्थ इस्टको, हाम्रो दार्जिलिङ पहाडको भाइ बहिनीहरूको लागि, नयाँ प्रतिभाहरूको लागि चाहिँ यो प्लेटफर्म हामीले तयार गरेको।
यो कालिम्पोङ राइजिङ स्टार चाहिँ तपाईँहरूले नै अर्गनाइज गर्नुभएको?
र तपाईँलाई हामी चाहिँ मेन हामी जजहरू हुनुहुन्छ है, हाम्रो यहाँ पनि जज हुनुहुन्छ, यहाँ पनि जज हुनुहुन्छ। हाम्रो विशेष यो कालिम्पोङ राइजिङ स्टारको हाम्रो अर्गनाइजर उहाँ हुनुहुन्छ भाउजू हाम्रो है, शेखर दाजु हुनुहुन्छ, हाम्रो सिद्धान्त भाइ हुनुहुन्छ, जो चाहिँ उहाँ यहाँ हुनुहुँदैन अहिले फिलहाल है, उहाँहरू चाहिँ अडिसन हलमै हुनुहुन्छ। अनि त्यही हो, अब विशेष तपाईँहरूलाई चाहिँ हाम्रो यो कन्फरेन्स मार्फतद्वारा चाहिँ हामी यही विशेष तपाईँलाई सूचना गराउँछौँ अहिले दार्जिलिङको भाइ बहिनीहरूलाई। र हाम्रो यो अडिसन्सहरू यहाँ मात्रै होइन, कालिम्पोङमा भइसक्यो, खरसाङमा हिजो भइसक्यो। आउँदो दिनहरूमा नि हाम्रो हामी सपोज अब सिन्ताम है, सिक्किममा पनि गर्नेछौँ हामी है। त्यसको लागि हामी ब्याक टु ब्याक हामी अडिसन लिएर जान्छौँ र अडिसनमा जति भाइ बहिनीहरू हुन्छ त्यो हिसाबले फेरि सेमी फाइनल, फाइनल गर्दै हामी अगाडि लिनेछौँ।
जुन यो कालिम्पोङ राइजिङ स्टार समीक्षा इन्टरप्राइजेसले जुन यो प्लेटफर्म क्रिएट गर्नुभएको छ होइन, यो तपाईँहरूकै लागि हो। अनि हाम्रो क्याटेगोरिजहरू चाहिँ के छ भने चाहिँ सिङ्गिङ, एक्टिङ अनि बिटबक्स, ऱ्याप, डान्स होइन, स्ट्यान्डअप कमेडियन।
स्ट्यान्डअप कमेडियन
तपाईँहरूले आएर आफ्नो सोकेस गर्नु सक्नुहुन्छ। अनि यसको चाहिँ तपाईँले डिटेल्स अझै तपाईँले चाहियो भने तपाईँ इन्स्टाग्राममा कालिम्पोङ राइजिङ स्टारमा गएर तपाईँले डिटेल्स हेर्न सक्नुहुन्छ। अनि फेसबुक पेज पनि छ हाम्रो होइन, कालिम्पोङ राइजिङ स्टार। त्यहाँ हामीले रुल्स एन्ड रेगुलेसनहरू सबै मेन्सन गरेको छौँ। अनि त्यहाँ कन्ट्याक्ट नम्बर पनि हामीले दिएको छौँ। तपाईँले जति सक्दो छिटो तपाईँले कन्ट्याक्ट गरेर होइन, तपाईँले भोलि तपाईँ 9 बजीदेखिको लिएर तपाईँ 4-5 बजीसम्म तपाईँ आएर आफ्नो पर्फर्म गर्न सक्नुहुनेछ।
टोटल कतिवटा क्याटेगोरी छ?
छ।
टोटल 6वटा।
छवटा।
हजुर
छवटामा छयजना प्रथम हुनेलाई चाहिँ तपाईँले म्युजिक भिडियो पनि बनाइदिनु हुने र 50,000 क्यास मनी
हजुर, जो चाहिँ हजुर हजुर जो चाहिँ लास्टमा गएर विनर हुन्छ अनि हामी उहाँलाई चाहिँ 50,000 क्यास प्राइज अनि म्युजिक भिडियो पनि हामीले गरेको छौँ।
पर हेड।
हजुर, पर हेड होइन। अनि क्याटेगोरीमा चाहिँ जुनै क्याटेगोरीको पनि विनर हुनसक्छ, जस्तै ऱ्यापको पनि हुनसक्छ, एक्टिङको, बिटबक्सको।
फर्स्ट
विनर चाहिँ खालि एकजना मात्रै हुन्छ त्यहाँबाट, जो चाहिँ बेस्ट हुन्छ त्यसमा। अनि उहाँहरूलाई चाहिँ त्यसरी नै 50,000 क्यास अनि एउटा म्युजिक भिडियो हामी अर्गनाइजरले जो समीक्षा इन्टरप्राइजले गर्नुभएको छ।
तपाईँले बुझ्नु भएन, यहाँ मैले बुझिनँ होइन।
हजुर हजुर
जुन चाहिँ छजना क्याटेगोरी छ, एक्टबाट भइहाल्यो एकजना, एकजना सिङ्गिङ, डान्स।
हजुर, होइन होइन होइन, एक्टबाट यो चाहिँ ओभरअल तपाईँले भन्नुभएको चाहिँ तपाईँले यो चाहिँ तपाईँले अलग अलग विनर होइन, यसको चाहिँ एक्टिङको एकजना विनर होइन, डान्सको एकजना होइन, अल ओभर चाहिँ जसको राम्रो पर्फर्म हुन्छ, जस्तै एक्टिङमा राम्रो छ भने एक्टिङको विनर बनाउँछौँ हामी होइन। कालिम्पोङ राइजिङ स्टारको चाहिँ एकजना मात्रै हुन्छ विनर चाहिँ।
त्यो कि त ऱ्यापबाट हुनसक्छ, कि त बिट बक्सबाट हुनसक्छ, कि त डान्सिङको क्याटेगोरीबाट हुनसक्छ।
टोटल 6वटामा चाहिँ हजुर
होइन, डान्सिङ पनि राम्रो छ र अब सिङ्गिङ पनि राम्रो छ र एक्टिङ पनि राम्रो छ भने चाहिँ तपाईँहरूले कसरी चाहिँ त्यसलाई छनौट गरेर चाहिँ एकजनालाई खालि?
हजुर हजुर त्यही चाहिँ अब हाम्रो स्कोरिङ त्यस्तै प्रकारको छ नि त, क्राइटेरिया चाहिँ उहाँहरूले मिट गर्नु पऱ्यो नि त, त्यही हिसाबले चाहिँ हाम्रो स्कोरिङ हामीले त्यस्तै बनाएको छ।
सपोज त्यहाँबाट छजना त्यस्तै त्यस्तो ट्यालेन्टेडहरू निस्क्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर, अन्त उहाँहरूलाई चाहिँ नेक्स्ट अझै एउटा राउन्ड बनाउनु पर्छ।
त्यहाँबाट चाहिँ सेलेक्ट गर्नुहुन्छ एकैजनालाई खालि?
हजुर हजुर हजुर, फर्स्ट,
हजुर।
No, maybe.
Second र थर्ड मात्रै छ। फर्स्टमा अब जो पनि हुनसक्छ, सेकेन्डमा कुनै पनि क्याटेगोरीको हुनसक्छ, थर्डमा कुनै पनि यस्तो पनि हुनसक्छ अब सिङ्गिङको पनि पुगेर चाहिँ फर्स्ट र सेकेन्ड भयो। अब यस्तो कुनै स्पेसलाइज नै छैन कि अब सिङ्गिङको सिङ्गिङै फर्स्ट हुनुपर्छ, डान्सिङको सेकेन्डै हुनुपर्छ, बिट बक्सको थर्डै हुनुपर्छ, त्यस्तो छैन। Whoever who's the audience goes in the top 3. So the first विनरको लागि 50,000, at the same time उहाँले चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ खेल्ने चान्स पाउनुहुन्छ। नेक्स्ट विनरको लागि 30,000 क्यास छ अनि थर्डको लागि चाहिँ 15,000 क्यास। अनि अझै तपाईँहरूलाई अब क्वेरिज छ भने चाहिँ होइन, कन्ट्याक्ट नम्बर छ त्यहाँनिर, तपाईँले हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। रेजिस्ट्रेसन फर्म चाहिँ उहाँहरूले चाहिँ आएर अडिसन डेमा नै फिलअप गर्नुपर्छ।